5 वर्ष कीर्तिपुर बसेर पढियो। अब त्यहाँको गल्ली गल्लीले मलाई चिन्छ के खासमा, हैन? यतिसम्म कि भुसिया कुकुरले पनि राति हिँड्यो भने पुच्छर हल्लाउँदै मेरो नजिक आइपुग्छ। अब नेवारी भाषामा अनर्थ लाग्ने शब्दहरू पनि मजाले सिकियो। अब जति अहिले विदेश बस्ने नेवारका छोराछोरीले जान्दैनन्, बुझ्दैनन्, त्यति मैले बुझ्छु होला। अब यसमा मिल्ने भए म PhD नै गर्थेँ होला सायद, होइन? अब यो एउटा समुदायको विरोध चाहिँ होइन है, फेरि यसलाई नेगेटिभ वेबाट चाहिँ नलिउँ, किनभने अपशब्दहरू सबैतिर छ, सबै जातिमा छ, सबै समुदायमा छ। यो मेरो एउटा आफ्नो व्यक्तिगत अनुभव मात्रै भनेको म, तर ती शब्दहरू चाहिँ प्रयोग गर्दिनँ। नेपालमा क्रिकेटको विकास गर्ने हो भने 30-40 हजार दर्शक अट्ने रङ्गशाला भनौँ न स्टेडियम बनाउने एउटा राम्रो भिजन आइडिया मसँग छ। त्यो एकदम सजिलो छ, कम खर्चिलो छ, इको फ्रेन्डली छ, वातावरण मैत्री छ। त्यसको उपाय मसँग छ र म यो उपाय सेयर गरेर म यसको रोयल्टी पनि लिन्न, सरकारसँग केही पनि माग्दिनँ, हैन? अब यो मेरो 5 वर्ष कीर्तिपुर अध्ययन गर्ने क्रममा बसेको रिसर्चले देखाएको एउटा प्रोजेक्टको नमुना मात्रै हो। मैले अहिलेको क्रिकेटको जुन यो माहौल चलिरहेको भएर मलाई यो सेयर गर्न आवश्यक ठानेको भएर मैले सेयर गरेको मात्रै हो। तर यो कुराहरू सेयर गर्नुभन्दा अगाडि मलाई चाहिँ मेरो अलि अगाडिको कुराहरू सेयर गर्न एकदमै सान्दर्भिक ठान्छु यो, किनभने यो मार्मिक पनि छ क्या। अब गाउँबाट बाबुआमाले मलाई छोरो अध्ययन गर्ला, धेरै पढ्ला भनेर मलाई काठमाडौँ पठाए। म कीर्तिपुर बसेँ पढ्नका लागि। अब गाउँभरि हल्ला छ, छोरो लोकसेवा लडेर एक दिन त सरकारी जागिर खाने पक्का छ भनेर बाबुआमा उता पुरा गाउँभरि हल्ला गरेका छन्। अझै पनि उस्तै पऱ्यो भने हाम्रो कान्छोले सचिवै पड्काउँछ भन्दै बा हिँड्ने गर्छन्। अब यता छोरो दिनदिनै राजनीति गफ गरेर गल्ली गल्लीमा ऐला हानेर हिँड्छ, त्यो बाबुआमालाई थाहा छैन। यो बेरोजगारीको देशको अवस्थाको नमुनामा म पनि पर्छु, होइन? पछिल्लो पटक क्रिकेट हेर्न सारा युवाहरू यो कीर्तिपुरमा झुम्मिए, त्यसमा म पनि थिएँ। अब म पनि गोजी खाली हुने एउटा विद्यार्थी भएको हुनाले कीर्तिपुरमा बस्ने मान्छेसँग खासै पैसा हुन्थेन विद्यार्थीहरूसँग, होइन? अब क्रिकेट हेर्ने इच्छा ममा पनि थियो। अब त्यो भित्र छिर्ने आँट गर्ने कुरै भएन टिकट नभएपछि। अब घुसेर जाउँ भने त्यो मामाको गोर्खे लौरीको छाप बस्यो भने आफै उपचार गर्नुपर्छ, होइन? अब कुनै आन्दोलन सान्दोलनमा परेको भए कुनै एउटा राजनीतिक पार्टीले जिम्मा लिन्थ्यो, त्यसरी उपचार गरिदिन्थ्यो, केही समस्या हुन्थेन। तर फुटबल हेर्न जाँदा, क्रिकेट हेर्न जाँदा लौरी खाइयो भने चाहिँ आफै उपचार गर्नुपर्छ, जिन्दगी आफ्नै बर्बाद हुन्छ। त्यसैले आफ्नो जिम्मा आफै लिनुपर्छ। अब मैले त्यो आँट गरिनँ। अनि अघिल्लो पटक क्रिकेटको जुन नेपालको क्रिकेटको बारेमा जति पनि न्युजहरू संसारभरि फैलियो, होइन, क्रिकेटका फ्यानहरूले नेपालीहरूलाई चिने, त्यो स्पेसल्ली त्यो रुखमा झुन्डिएर क्रिकेट हेरेको दृश्यहरू थियो, होइन? अनि मैले पनि त्यही बेला रुखमा झुन्डिएर क्रिकेट हेरेँ। हामी त्यही कीर्तिपुरे टोले लोकल जस्तो लाग्थ्यो कि मलाई, किनभने लामो समय बसियो, त्यो भएको भएर पनि खासै हामीलाई चाहिँ कुन रुख सजिलो छ, कहाँबाट चढ्ने, कहाँबाट हेर्ने सबै कुरा थाहा छ। त्यहाँको गल्ली गल्ली कुना कुना सब थाहा छ, होइन? अब हामी के गर्थ्यौँ भने एका बिहानै भात सात मस्त बजायो, अनि अलिकति भिड बढ्न लाग्यो भनेपछि चाहिँ ट्याक्क एउटा रुखमा, सजिलो रुखमा चढ्यो, आसन बनायो अनि बस्यो। यसमा मलाई दुईवटा लोभ थियो खासमा। एक त फ्रीमा क्रिकेट हेर्न पाइने, अर्को चाहिँ त्यहाँ क्रिकेट खिच्न आउने क्यामराम्यान, मिडियादेखि लिएर मोबाइलवालादेखि लिएर सबजनाले क्रिकेटलाई भन्दा बढी हामी रुखमा झुन्डिएकोलाई हेर्ने, त्यो गजब लाग्थ्यो मलाई, होइन? अनि भोलिपल्ट चाहिँ म के गर्थेँ भने बिहानै सोसल मिडियाहरू खोज्थेँ रातिदेखि नै, कुनमा आयो, कसले छाप्यो, त्यो गजब रमाइलो लाग्थ्यो, होइन? त्यो देख्यो भने हेरेर खुब दङ्ग पर्ने आफै। अब यसमा मलाई रमाइलो लाग्नुको कारण के थियो भने एउटा सरकारको विरोध गरेको जस्तो पनि देखिने, अनि अर्को क्रिकेटको गजब फ्यान जस्तो पनि देखिने हैन। तर आफ्नो यथार्थता भने बेरोजगारी भएर खल्ती खाली भएर बाध्यताले त्यो एकदमै दिन काट्नका लागि क्रिकेट हेर्न झुन्डिएको रूपमा है। खास कुरा मेरो एउटा फोटो चाहिँ एकदमै हिट भएछ, भाइरलै भएछ कि त्यो बेलामा। अनि यो कुरा अलि सिरियस नै भयो। एउटा मिडियाले मेरो फोटो नजिकबाटै खिचेर हालिदिएछ, पोस्ट गरिदिएछ। त्यो भयङ्कर हिट भएछ, भाइरल नै भएछ। अब देश विदेश सबैतिरबाट हेरेछन्। दसैँमा ठ्याक्क घर गएको बेला बाले त पुरा गोर्खे लौरी लिएर बसेका। अनि गाउँमा चाहिँ रुख चढ्दा चाहिँ रिङ्गटा लाग्छ भन्थिस्, पढ्न गएको छोरो दिनभरि त्यही क्रिकेट हेरेर बसिस् भनेर बा त पुरै मसँग बम्किन थाले। अनि बा कराउँदाखेरि बचाउने भनेको आमा बाहेक अरू कोही हुनै सक्दैन घरमा। अनि आमाले हाम्रो कान्छो होइन होला, अनुहार मिल्यो होला, हाम्रो कान्छो कहाँ त्यस्तो हुन्थ्यो भनेर आमाले मेरो काँध थापिदिनु भयो र बचाइदिनु भयो। बेलुका भात खाने बेलासम्म बाले मलाई 7 पुस्ता पुग्ने गरी गाली गरे, मस्त गाली गरे। अब आफ्नो दिमागमा नि के थियो, यता किर्तिपुरमा बसेको, खाना खाएपछि चुरोट हानेको, कोठामै ऐला हानेको बानी। अब आफूलाई चाहिँ कतिखेर भात सर्काएर तल बेसीतिर झरेर केटाहरूसँग ऐला हान्ने, अब त्यहाँको लोकल हान्ने, कोदो सोदो जेको हुन्छ चुरोट हान्ने भन्ने ए सकसक भइसकेको छ है। अनि यो खासमा अब मैले क्रिकेटको स्टेडियमको कुरा गर्न खोजेको हो। यो क्रिकेटको स्टेडियम मेरो रिसर्चले 5 वर्ष के देखायो भने नेपाल सरकारले लाई मेरो यो सादर अनुरोध पनि छ र क्रिकेट सङ्घलाई पनि मेरो यो क्रिकेट जसले आयोजना गर्छ नेपालमा, तर यो प्रोजेक्ट चाहिँ यो धुर्मुस सुन्तलीवाला प्रोजेक्ट जस्तो होइन। यसमा पैसा उठाउने, डोनेसन उठाउने अनि त्यस पछाडि बनाउने भन्ने त्यस्तो केही पनि छैन यो योजनामा। यो एकदमै सजिलो छ। यो इको फ्रेन्डली, इन्भाइरोमेन्ट फ्रेन्डली अनि वातावरण मैत्री खालको प्रोजेक्ट हो। यसमा लगभग 30-40 हजार दर्शकहरू मजाले बसेर क्रिकेट हेर्न सक्छन् हैन। मलाई कस्तो चाहियो भने एउटा खुला मैदान चाहियो। त्यो मैदानमा चाहिँ म के गर्छु भने सुरुमा यो अलिकति सिरियस भएर सुन्नुहोस् है। त्यो मैदानको वरिपरि म चाहिँ पहिला सुरुमा मेरो फर्स्ट फेजमा चाहिँ के हुन्छ भने मैदान बनाउँदा बनाउँदै पहिला म 1000वटा जति चाहिँ रुख रोपिहाल्छु, चारैतिर गोलो हुने गरेर रुख रोपिदिन्छु अनि अलिअलि माटोको ढिस्को बनाइदिन्छु, ढिस्का ढिस्की बनाइदिन्छु। अनि नेताले भाषण गरेको नि धेरै वर्ष भइसक्यो, 4-5 वर्ष बितिसक्यो। मेरो 4-5 वर्षमा त म छिटो छिटो हुर्किने रुख लगाइदिन्छु, रुखले सर्लक्कै स्टेडियम ढाकिन्छ होइन। अनि 4-5 हजारजना अट्ने एउटा ठिकै ठिकैको प्याराफिट बनाइदिन्छु। त्यसमा अब यो नेता सेता, अब यो क्रिकेट सङ्घका मान्छे, अब नेताका मान्छे, पुलिसका मान्छे घुसाउन पर्ने पासवाला मान्छेलाई अटाउने 4-5 हजारले पुगिहाल्छ। अब तपाईँलाई लाग्ला यो 4-5 हजारले स्टेडियम बस्ने मान्छे बनाएर 30-40 हजार कसरी अटाउँछ भन्ने लाग्न सक्छ। अब यो बनाउँदा बनाउँदै के हुन्छ भने मैले त्यो रोपेको 1000वटा बिरुवा हुर्किन्छ, रुख हुन्छ। त्यस पछाडि अहिले जसरी हामी झुन्डिएर हेऱ्यौँ होइन, त्यसरी नै ती 1000वटा रुखमा 20-30 जना 40 जनाको दरले झुन्डिएर हेऱ्यौँ भने त 20-30 हजार 40 हजार दर्शक त सजिलै अट्छ। अब कस्तो गजब हेर्नुहोस् न, हेर्दा पनि संसारभरि एउटा वातावरण मैत्री, इको फ्रेन्डली, ग्रिनेरी, रुखै रुखमा मान्छे मान्छे, क्रिकेट खेल्नेलाई नि रमाइलो, हेर्नेलाई नि रमाइलो होइन, गजब हुँदैन? 40-50 हजार मान्छे रुखमा झुन्डिएर क्रिकेट हेरेका छन् नेपालमा, कति फ्यान छन्, किनभने त्यसमा टिकट पनि नलिने। अब मिल्छ भने ह्यामक स्यामक झुन्डाएर अब कोही हुन्छन् नि त्यो रसी झुन्डाएर बस्ने, मजाले झुला जस्तो बनाएर ह्यामक बनाएर बस्ने टाइपको आफूले गर्न सकियो। अब तर एउटा रुखमा चाहिँ 30-40 जनाभन्दा बढी चढ्न नदिने। अब यसबाट चाहिँ फाइदा, धेरै फाइदा चाहिँ हामी दर्शकलाई छ, किनभने टिकटको पैसा लागेन, सरकारलाई पनि फाइदा छ, बनाउने खर्च लागेन।
सबैतिर फाइदा छ नि। अब तपाईँलाई लाग्ला 30-40 हजार मान्छे आउँदा यिनीहरूले टोयलेट बाथरुम कहाँ गर्लान्, के गर्लान्। अब मेलाम्चीको धारा वरिपरि 30-40वटा 50वटा जति मेलाम्चीको धारा ल्याइदिने होइन, रिजर्भ ट्याङ्की राखिदिने, पानी त्यहाँबाट खाइहाल्छन्। अब चाउचाउ साउचाउ खाने त चौधरी ग्रुपले वाइवाई बेचिदिइहाल्छ, अरू के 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 चाउचाउ आउँछन्, के के आउँछन्, चाउचाउले चाहिँ क्रिकेटको खाजा धानिहाल्छ, समस्या भएन। 10-20 रुपियाँ जसले नि बोक्या हुन्छ। अनि अब यो यसरी यो प्रोजेक्ट अगाडि बढायो भने एउटा प्रदेशमा एउटा क्रिकेट मैदान जसले पनि बनाउन सक्छ। कस्तो राम्रो ग्रिनेरी पनि भयो होइन। अब 7 प्रदेशमा 7वटा स्टेडियम भन्दा 7,000 रुख रोपिए, 7,000 रुखमा चाहिँ क्रिकेट हेर्ने दर्शक झुम्मिए, कति गजब हुन्छ। अब यसमा ऋषि धमला दाइले चाहिँ पुरा एकचोटि मजाले चाहिँ दिनुभयो भने चाहिँ हेर्नुहोस् तपाईँ भन्नुहोस् आज भन्नुहोस् टाइपको देश त यसरी विकास हुन्छ नि। अनि नेताहरूले अब तपाईँले देख्नु भने 4-5 वर्षमा अब यो हुँदैन कि केही पनि हुँदैन। त्यही भएर मलाई लाग्छ रुखमा झुन्डिनेहरूलाई प्राथमिकता दिनुपर्छ, भाटा नहानौँ होइन, बरु त्यो रुखले कति धान्न सक्छ हेरेर आँगा बिँगा हेरेर उनीहरूलाई झुन्डिने व्यवस्था गराइदिउँ, हेमक सेमक राखिदिउँ, बरु मिल्छ भने पस्ने बेलामा 20 रुपियाँको चाउचाउ फ्रीमा दिउँ होइन। कति नै खर्च जान्छ यार, दिनमा 10,000 दर्शक जान्छन्, 20 रुपियाँको चाउचाउ थोकमा उठाउँ, 15मा आउँछ होइन। क्रिकेटको पनि विकास हुने, दर्शकले पनि मजाले हेर्ने। यसमा नेगेटिभिटी भन्ने केही पनि छैन, नराम्रो होइन। अब मैले मेरो अध्ययनले देखाएको यही हो, मजाले गर्न सकिन्छ। अब यसलाई साँच्चै नै रुचि राखेर गऱ्यो भने हाम्रो त्यो एकजना रुख रोप्दै हिँड्ने भाइ छ नि, यसमा चाहिँ इनिसिएसन चाहिँ हाम्रो के अरे मेयरजी बालेनजीले काठमाडौँबाट सुरु गरेर त्यो केपी भन्ने भाइ छ नि एकजना रुख रोप्ने भाइ होइन, उसलाई चाहिँ यसमा चाहिँ के अरे ऊ बनाइदिने, नाइके के भन्छ यसलाई चाहिँ एम्बेसडर होइन, अनि स्टेडियम एम्बेसडर बनाइदिने। अनि अहिले हाम्रो बालेनजीले उता एउटा स्टेडियम बनाउँदै हुनुहुन्छ, यता पनि एउटा रुख चाहिँ रोप्नु पऱ्यो क्या स्टेडियमको वरिपरि, एटलिस्ट टिकट नपाउनेले चाहिँ रुखमा झुन्डिएर भए पनि हेर्न पाउँछन् नि त। जस्तै अहिले टिकट बेच्या छ, टिकट छ हातमा, भित्र पस्न पाएको छैन, पैसा कमाउनेले कमाइरहेछ, टिकट पाएको छैन। अब यस्तो चिजभन्दा बरु यही ठिक हुन्छ जस्तो लाग्छ। अनि मैले भनिहालेँ, अब यो मूत्र त्याग गर्ने बिस्ट्याउनेहरूलाई चाहिँ खोल्सा खोल्सी बनाइदिने रुखको वरिपरि होइन। अनि क्रिकेट हुँदा क्रिकेट हेर्न आउने दर्शकले हग्ने मुत्ने गर्छन्, बदाम खान्छन्, के खान्छन् होइन, कागज फाल्छन्, त्यसैले चाहिँ मलजल भइहाल्छ, पानी फाल्छन्, के गर्छन् होइन। अनि अरू बेला चाहिँ त्यो किर्तिपुरे डाँडातिर बस्नेहरू होइन, सबैजना अब डेटिङ गर्ने टोली हो त्यो, बदाम खाने, माया प्रेमका कुरा गर्नेहरूले हग्ने मुत्ने गरेर त्यो रुख हुर्किहाल्छन्। यो हेर्दा तपाईँलाई सुन्दा चाहिँ अलिकति फनी लाग्न सक्छ, यो एकदम सिरियस टपिक हो होइन। त्यही भएर यसबाट हामी सबैलाई फाइदा के छ, हामी बेरोजगारहरूको लागि पनि एउटा सरकारले केही राहत दिएको जस्तो हुन्छ हाम्रो लागि। त्यही भएर पनि मेरो एउटा एकदमै सादर विनम्र अनुरोध छ, नेपाल सरकार प्लिज केही गरिदिनुहोस् हाम्रो लागि, हजारवटा रुख रोपेर एउटा स्टेडियम बनाइदिनुहोस्, बस्ने ठाउँ चाहिँदैन हामीलाई, झुन्डिएर भए पनि हेर्छौँ होइन। अनि फुटबल पनि अन्य स्टेडियमहरू पनि हामीलाई त्यस्तो केही गरिदिनु पर्दैन, धेरै विलासिताको केही पनि चाहिँदैन, छाना साना केही चाहिँदैन, हामी मजाले हेर्छौँ। प्लिज यो कन्सेप्टलाई अगाडि बढाउँ। अनि कोही एकदमै यसलाई इनिसिएसन गर्ने जुझारु एकदमै त्यस्तो खालको युवा छ भने प्लिज गो अहेड। मेरो यसमा चाहिँ कपिराइट पनि लाग्दैन, म यसमा रोयल्टी पनि लिन्न, जस्ट मेरो एउटा आफ्नो एक्सपिरियन्स सेयर मात्रै गरेको हो मैले। अहिलेको क्रिकेट हामीले पनि हेर्न पाइएन होइन, टिकट पाइएन, अब सधैँ गएर त्यो गोर्खे लौरी खाने बेला पनि छैन, सक्दा पनि सकिँदैन। अब क्रिकेट मनपर्छ, अब लाइभ हेर्ने भनेको फेरि बेरोजगारीलाई गाह्रो छ कि लाइभ पनि अब मोबाइलमा डेटा हाल्दा पैसा चाहियो, टिभीमा अब जोड, यो डिभाइस छैन, यो छैन, अनि फेरि 3 महिनाको पैसा तिर, अनेक छ नि।
योभन्दा त 30-40 हजार युवाहरूले त्यहाँ हेर्न पायो भने त गजब हुन्छ नि। सो प्लिज गो अहेड, मेरो एकदम सादर विनम्र अनुरोध छ है गाइज। नेक्स्ट 5 वर्षमा हामी एउटा बवाल यस्तै खालको चाहिँ इको फ्रेन्डली स्टेडियम बनाऊँ, केही चाहिँ गरौँ है त। Thank you so much. यही हो मेरो रिसर्च।